बानेश्वरमा बस्ने उनी हाल नेपाल कमर्स क्याम्पसमा बीबीए अध्ययनरत रहेछन्। घर भने प्युठानको बागदुलामा रहेछ। केही समयअघि बसाई सरेर राप्ती गाउँपालिका अर्थात् हाम्रै गाउँमा आएका रहेछन् उनका परिवार। हामी त अब छिमेकी भएछौँ नि, नाम के हो भनेर मैले सोधेँ। उनले मुस्कुराउँदै जवाफ दिइन्, छिमेकीको नाम अब आफै पत्ता लगाउनुहोस् न, म त नभन्ने। यति भन्दा म केही समय बोल्नै सकिनँ। चुप लागेर म बस्न बाध्य भएँ। मलाई अल्लारे केटा भनेर नाम भनेनन् कि या फेसबुकमा रिक्वेस्ट पठाउँछ भनेर पो हो कि नाम नभनेको। यति सोच्दै गर्दा उनले आफ्नो नाम सुनिता गाहा मगर भएको बताइन्। छिमेकीको नाता जोडिसकेको हुँदा अब हामीलाई एकअर्काबीच गफगाफ गर्न कुनै असहजता बाँकी थिएन। गफ यसरी जम्न थाल्यो कि समय बितेको पत्तै भएन। क्षणभरमा हामी बुटोल पुगेछौँ। अक्सर यति चाँडो बुटोल पुगे जस्तो अनुभव यसअघि मलाई भएको थिएन। उनले पनि मेरो बारेमा कुरा खोतल्न थालिन्। मैले आफ्ना बताउन मिल्ने सबै कुरा बताएँ। लामो समयदेखि स्वास्थ्य पत्रकारिता गर्दै आएको कुरा छुटाउने कुरै भएन। यति भनिरहँदा उनी एक्कासी केही भावुक देखिन्। मैले सोधेँ, के भयो? उनी बोलेनन्। म पनि केही समय चुपचाप बसेँ। बिस्तारै उनले भोगेको कुरा सुनाउन थालिन्। मैले तपाईँलाई छिमेकी दाई भनेर मात्र होइन, एउटा स्वास्थ्य पत्रकारको नाताले मेरो जीवनमा घटेको एउटा घटना सुनाउँदैछु। मेरो मनमा खुल्दुली जाग्न थाल्यो। के घटना होला भन्ने मलाई लाग्यो। कान एक तमास उनका ओठबाट निस्किएको आवाजमा फोकस भयो। केही सहयोग गर्न सक्छु कि? मैले सोधेँ। होइन, मेरो समस्याको समाधान भइसक्यो, तपाईँलाई सुनाउन मात्र लागेको। उनले घटनालाई अलि सरलीकृत गरिन्। गाउँघरमा रहँदा घाँस दाउरा गर्नु प्राय नेपालीको नियमित कर्म नै हो। उनको पनि यस्तै घाँस दाउरासँग सम्बन्धित घटना रहेछ। 8 कक्षामा पढ्दै गर्दा एक दिन दाउरा काट्न जङ्गल जाँदा उनको योनीमा दाउराले कोतरेर घाउ भएछ। यो कुरा दाउरा काट्न जाने 3 जना साथीलाई बाहेक परिवारलाई समेत उनीले कहिल्यै भनेनन्। परिवारलाई समेत भनेनन् उनले। त्यसपछि उनले सुनाउँदै गइन्। म एकटकले उनको आवाजमा केन्द्रित भएँ। सामान्य औषधि पसलबाट ल्याएको औषधिले बिस्तारै योनीमा भएको घाउ निको हुँदै थियो, तर समस्या थपियो। चञ्चल युवा अवस्था, मन कहाँ शान्तसँग बस्न सक्छ र? गर्मीको समय थियो। नजिकै रहेको तालमा पौडी खेल्न जाने निर्णय गर्यौं, तर तालमा पानी सफा भने थिएन। सायद तालको पानी सफा नभएर होला त्यसपछि मेरो योनीमा ससाना खटिराहरू आउन थाल्यो। उक्त खटिरा बिस्तारै चिलाउन पनि सुरु भयो। यो कुरा साथीहरूलाई मात्र थाहा थियो, परिवारलाई भन्न सकेको थिएन। तर अन्तत म हिँड्नै समेत नसक्ने अवस्थामा पुगेँ। मेरो अवस्था देखेपछि साथीहरूले घरमा भनिदिएछन्। आमाले पनि कोही केटासँग यसको सम्बन्ध त छैन भनेर मलाई सोध्नुभयो। यति उनले सुनाउँदै गर्दा मैले उनको कुरो काटेर सोधिहालेँ, कि फोहोर पानी बहाना मात्र हो? कति हतार गर्नुभएको, मेरो कुरा पुरा त सुन्नुहोस्, पत्रकार न पर्नुभयो, उनले रिसाउँदै भनिन्। मैले टाउको मात्र हल्लाएर समर्थन जनाएँ। उनले थप्न थालिन्, कसैसँग पनि सम्बन्ध नभएको विश्वास दिलाएपछि आमाले उपचारका लागि बुटोल जाने भन्नुभयो। त्यसपछि म साह्रै डराएँ। कसैसँग पनि सम्बन्ध नभएको भए किन डराएको त? मैले फेरि प्रश्न गरेँ। डाक्टरले देखाउन भन्यो भने के गर्ने नि, त्यसमाथि पुरुष डाक्टर भएमा? प्रश्नवाचक भावसहित उनले भनिन्। उनको मनमा लागेको डर पनि सायद जायज नै थियो। एउटा पुरुष डाक्टरलाई एउटी भर्खरकी युवतीले कसरी आफ्नो यौनाङ्ग देखाउने? चुप बस्न सकिनँ र मैले अर्को प्रश्न पसारेँ, अनि के भयो, पुरुष डाक्टर पर्यो कि महिला? पुरुष डाक्टर नै पर्यो नि, उनले अलि शर्माएको झैँ उत्तर दिइन्। के भएको? डाक्टरले सोधे। एलर्जी, मेरो मुखबाट फुत्त निस्क्यो। कहाँ? डाक्टरले फेरि सोधिहाले। मेरो सातो उठ्नुको साथै लाजले भुतुक्कै भए म। अब के भन्ने? सायद डाक्टरले कुरो बुझे होलान्। मलाई सुत्न लगाए, पाइन्ट खोल्न लगाए। मेरो होस हवास नै उड्यो। अनि के गर्यो? प्रश्न सोध्न नपाउँदै उनले भनिन्। मनमा डर त्रासका बीच बिस्तारै तल झारे। तर के? मेरो मुखबाट फुत्किहाल्यो। पाइन्ट मात्र खोलेर भएन नि, भित्र पेन्टी पनि थियो, उनले लजाउँदै भनिन्। त्यसपछि डाक्टरले पेन्टी खोल्न आग्रह गरे। म दोधारमा परे, अब के गर्ने? डाक्टर साहबले नै आफै तल झारिदिनु भयो।
उनले बिस्तारै मेरो पेन्टी तल सारी यौनाङ्ग हेरिरहँदा आँखा चिम्म गरेर म काँपिरहेकी थिएँ। डाक्टर साहबले भयो मात्र के भन्नुभएको थियो, पाइन्ट माथि सारेर हत्तनपत्त बाहिर दौडेँ। त्यसपछि आमालाई डाक्टरले के भने खै आजसम्म पनि मैले सोधेको छैन, उनले भनिन्। अनि अहिले कस्तो छ, मैले सोधेँ। डाक्टरलाई हेर्ने बानी परेको हुन्छ, उनले भनिन्। हामी जस्ता अविवाहितलाई अझभन्दा भर्खर यौवनमा प्रवेश गरिरहेकालाई त साह्रै नै अप्ठ्यारो हुँदो रहेछ। तर यसले मलाई धेरै ठूलो पाठ सिकाएको छ। मेरो सानो गल्तीले गर्दा ठूलो पीडा खेप्नु पर्यो। अहिले हरेक दिन यौनाङ्गको सफा गर्नुको साथै पेन्टी पनि चेन्ज गर्ने गरेको छु। यो कुरा धेरै साथीहरूलाई सुनाउने गरेको छु ताकि उनीहरूले पनि यस्तो पीडा खेप्नु नपरोस्। उनले सुझावसहित आफ्नो अनुभव सुनाइन्। साथीहरूलाई सुनाउनु राम्रो, तर मलाई किन सुनाएको, मैले प्रश्न गरेँ। डाक्टरहरूसँग लजाउनु भनेको यौन तथा प्रजननसँग सम्बन्धित रोगलाई बचाइराख्नु हो। त्यसैले तपाईँले आफ्नो सञ्चार माध्यमबाट जनचेतना जगाउनुहोस् भनेर सुनाएको हुँ, उनले हाँस्दै भनिन्। उनले हल्का ढङ्गबाट भने जस्तो लागे पनि साँच्चै यो सत्य थियो। मैले मनन गरेँ। यस्तै यस्तै कुरा गर्दा गर्दै हामीले काठमाडौँसम्मको यात्रा तय गऱ्यौँ। कलङ्कीबाट झरेसँगै हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। सुनिता त एउटा उदाहरण मात्र हुन्। यस्तो घटनाक्रम हरेक दिन भइरहेको हुन्छ। पुरुष डाक्टरलाई जचाउन वा आफ्नो समस्या भन्न डराउँदा ग्रामीण क्षेत्रका महिलाहरू अझै आफ्नो रोग लुकाउन बाध्य छन्। उपचारमा संलग्न डाक्टरले पनि समय समयमा जाँच्ने नाममा महिलाका संवेदनशील अङ्गहरूमा चलाउने यौन दुर्व्यवहार गर्ने घटनाहरू सुनिनुले पनि महिलाहरू पुरुष चिकित्सकहरूसँग सहजै प्रस्तुत नहुने समस्या अझै विद्यमान छ। यी दुवै चिज अन्त्य नहुँदासम्म थुप्रै सुनिताहरूले आफ्ना घाउहरू लुकाइ नै राख्नेछन्। त्यसैले यो चेतना होस्, हामीले हाम्रा समस्याहरूलाई लुकाएर राख्नु हुँदैन र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर काम गर्नेहरूले, सेवा गर्नेले पनि यो कथालाई, यो वास्तविक घटनालाई नजिकबाट बुझ्न अपिल गर्दछु। धन्यवाद।